सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले नेपाली सेलिब्रेटीहरूको कथा तपाईको बीचमा लिएर आएका छौँ। यी नेपाली सेलिब्रेटी जसले बिहे पनि गरे र डिभोर्स पनि गरे, आखिर को को हुन् त उनीहरू? उनीहरूको लिस्ट आज हामी तपाईहरूको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रो खबर सुन्नभन्दा अगाडि हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला, ताकि हाम्रा खबर तपाईले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। सेलिब्रेटीहरू प्रेम सम्बन्धमा रहेको र छिट्टै नै उनीहरूको प्रेम टुङ्गिएको समाचार त बारम्बार आउने गर्छन्। यति बेला देवाङ राणासँग प्रेममा रहेकी साम्राज्ञी कुनै समय मयङ्क खड्कासँगको प्रेमका कारण चर्चामा थिइन्। आचल शर्मा र पर्सा पनि प्रेम सम्बन्धमा रहेको खबर आइरहेको थियो पहिले, तर केही दिन यता यी दुईको ब्रेकअप भएको घाइँगुइँ चल्न थालेको छ। यस्ता गसिप त फिल्मी क्षेत्रमा सामान्य भइसकेका छन्। यहाँ भने हामीले प्रेम होइन बिहे भएपछि डिभोर्स भएका केही सेलिब्रेटीको घटना जोड्दैछौँ। शिल्पा पोखरेल। नायिका शिल्पा पोखरेल यति बेला चर्चामा छन्, किनभने उनले हालै छविराज ओझासँग डिभोर्स दिने चर्चा थियो। छविराज ओझासँग त झनै डिभोर्स भएको छैन, तर ओझाका अनुसार शिल्पाको छविसँग बिहे हुनु अघि नै एउटा बिहे भएको थियो र डिभोर्स पनि भएको थियो। छविराज ओझा र रेखा थापा। नायिका रेखा थापाले आफ्ना पति छविराज ओझासँग झन्डै 12 वर्ष लामो वैवाहिक सम्बन्धलाई टुङ्गाएर डिभोर्स गरेकी थिइन्। त्यसपछि भने रेखाले एक्लै बसिन्। कुनै समय नेपाली फिल्म क्षेत्रमा एक छत्र राज गरेकी रेखाले छविराज ओझासँग बिहे गरेकी थिइन्। यता छविराज ओझाले भने रेखासँग पारपाचुके भएपछि शिल्पा पोखरेलसँग लगनगाँठो कसेका थिए। यी दुईले बिहे गरेर पनि लामो समयसम्म बिहेबारे केही कुरा बाहिर चुहाएनन्। अहिले यी दुवै डिभोर्सको प्रक्रियामा छन्। केही हप्ता अघि मात्र आफू घरेलु हिंसामा परेको भन्दै शिल्पाले छविराज ओझा विरुद्ध प्रहरीमा उजुरी समेत दिएकी थिइन्। निखिल उप्रेती र नायिका सञ्चिता लुइटेल। अभिनेता निखिल उप्रेती पनि दोस्रो बिहे गरेका छन्। उनले विवाहका लागि नायिका सञ्चिता लुइटेलसँग गरेका थिए। अहिले निखिल र सञ्चिता आफ्नो जीवन खुसीसाथ बिताइरहेका छन्। रिमा विश्वकर्मा। नायिका रिमा विश्वकर्मा मोडलिङ तथा फिल्म दुनियाँमा रमाउँदा रमाउँदै अस्ट्रेलियामा बस्दै आएका रोबर्ट विश्वकर्मासँग बिहे गरेकी थिइन्। बिहे भएको केही वर्षमै यी दुईको पनि कानुनी रूपमा डिभोर्स भयो। अर्की चर्चित नायिका प्रियङ्का कार्की। नायिका प्रियङ्का कार्की सधैँ चर्चामा रहिरहने अभिनेत्री हुन्। उनले रोचक मैनालीसँग बिहे गरेकी थिइन्। अमेरिकामा पढ्दै गर्दा प्रियङ्काले अमेरिकामै इन्जिनियरिङ गर्दै गरेका रोचक मैनालीसँग बिहे गरेकी थिइन्, तर पछि उनको रोचकसँग डिभोर्स भयो। अहिले उनी नेपाली चलचित्र क्षेत्रका अर्का सुप्रसिद्ध नायक देशराज जोशीसँग, आयुष्मान देशराज जोशीसँग प्रेम सम्बन्धमा छन् र विवाह पनि हुने चर्चा चलिसकेको छ। मौसमी मल्ल। एक जमानाकी चर्चित नायिका हुन् मौसमी मल्ल। चलचित्र कान्छीबाट चलचित्रमा अभिनय थालेकी थिइन्। उनले धनविक्रम मल्लसँग बिहे गरेकी थिइन्, तर उनको वैवाहिक जीवन पनि लामो समय टिकेन। अन्जु पन्त। नायिका अन्जु पन्तले गायक तथा सङ्गीतकार मनोज राजसँग बिहे गरेकी थिइन्, तर उनको बिहेपछिको सम्बन्ध खासै सुमधुर रहन सकेन। यी दुईले झन्डै 10 वर्ष लामो सम्बन्धपछि डिभोर्स गरे। यिनीहरूको बीचमा एउटा छोरी पनि छन्। नायक भुवन केसी। अभिनेता नायक भुवन केसी त झन् करियरकै कन्ट्रोभर्सीका कारण सकिएको भनेर पनि प्रचार गरिन्छ। भुवन केसीले नायिका सुस्मिता बमजनसँग बिहे गरेका थिए, तर यी दुईको वैवाहिक सम्बन्ध जीवनभरका लागि हुन सकेन। यस्तै शिव श्रेष्ठ र गङ्गा श्रेष्ठ, गौरी मल्ल र प्रज्वल भण्डारी, अरुणिमा लम्साल र अमित अर्याल, झरना बज्राचार्य, मिलन अमात्य र मेन्सन अमात्य लगायत कैयन सेलिब्रेटीको पनि डिभोर्स भएका खबरहरू छन्। नेपाली सेलिब्रेटीको जीवन किन यस्तो दुःखदायी बनेको होला? तपाईलाई यसबारेमा के लाग्छ? आफ्नो धारणा राख्नुहोला। हामीले यो खबर यी ताजा समाचारबाट लिएका हौँ। जस्ताको तस्तै तपाईँको बीचमा प्रस्तुत गर्यौँ। तपाईँलाई नेपाली सेलिब्रेटीको बारेमा के भन्नु छ? कृपया आफ्नो धारणा राखिदिनुहोला। हामीलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला, ताकि तपाईँले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। धन्यवाद।